पौष 13 गते। यो बेलामा म नेपालगञ्जको त्रिभुवन चोकमा होइन, संसद भवनमा हुनुपर्थ्यो। आज म संसद भवनमा भएको भए सायद काठमाडौँको माइतीघर मण्डलामा विगत केही दिनदेखि चिसोमा कठाङ्ग्रिएर आफ्नो उखुको मूल्य खोजिरहेको किसानको बारेमा बोलिरहेको हुन्थ्यो होला। आज म संसद भवनमा भएको भए केही दिन अगाडि मात्रै बेलायतमा भेटिएको कोरोना भाइरसको नयाँ स्वरूप नेपाल प्रवेश गर्यो भने नेपाल सरकारले के तयारी गरिरहेको छ भनेर सरकारलाई प्रश्न सोधिरहेको हुन्थ्यो होला। आज म संसदमा भएको भए नेपाल जस्तो गरिब अविकसित देशले कोरोनाको भ्याक्सिन ल्याउनका निम्ति गर्नुपर्ने तयारीको बारेमा म लगायत नेपाली कांग्रेसका सांसद साथीहरूले गरेको अध्ययनको प्रतिवेदन सरकारलाई संसदभित्र उभिएर सुझाइरहेको हुन्थ्यो होला। आज संसदमा उभिन पाएको भए यो बेलामा यत्रो दिन पछाडि लकडाउन खोलिसके पछाडि पनि हिजो लकडाउनको कारणले गर्दा आफ्नो व्यवसायमा यातायात व्यवसाय, पर्यटन व्यवसाय, होटल चलाउने, रेस्टुरेन्ट चलाउने, सानो सानो व्यवसाय चलाउनेदेखि ठुलो ठुलो व्यवसाय चलाउने सम्मले जुन मार खेपेका छन्, ती व्यवसायीहरूले, ती उद्योग धन्दा चलाउने, त्यसमा काम गर्ने श्रमिकले, मजदुरले, किसानले यो बेलामा राहत कसरी पाउँछ होला भनेर सरकारलाई प्रश्न गरिरहेको हुन्थ्यो होला। तर आज त्यो संसदमा उभिएर जनताकै प्रश्नहरू मैले सोध्न पाइरहेको छैन। आज म नेपालगञ्जमा मेरो पार्टीको साथीहरूसँग उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम सांसदको मात्र अपमान होइन, जनमतको अपमान। सांसदलाई संसदभित्र छिर्न नदिने भनेको जनताको प्रतिनिधिलाई, जनताका आवाजलाई संसदभित्र छिर्न रोकेको। यसको आक्रोश स्वाभाविक रूपमा हामी, तपाईँ, म, हामी सबैमा छ। तर आक्रोश मात्र छैन, आक्रोशभन्दा पनि ठुलो पीडा छ। पार्टीका थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ, जसले हामीले जन्मनुभन्दा पहिलादेखि यो पार्टीमा बसेर सङ्घर्ष गर्नुभएको छ, थुप्रै तया मैदानमा पनि हुनुहुन्छ। 2007 सालमा ठुलो परिवर्तन नेपालले गर्यो, 1950। त्यही साल हो जतिखेर त्यसको वरिपरि थुप्रै थुप्रै देशहरूले स्वतन्त्रता प्राप्त गरे, थुप्रै देशहरू उपनिवेशबाट मुक्त भए। दक्षिण कोरिया, आज हामी कति धेरै तन्नेरीहरू पठाइरहेका छौँ, छिमेकी भारत, यस्ता छिमेकी चीन, यस्ता थुप्रै देशहरू कोही उपनिवेशबाट मुक्त भए, कोही युद्धबाट बाहिर निस्के। तर त्यही समय हो जतिखेर नेपालले पनि पहिलो पटक अँध्यारोबाट उज्यालोतर्फ पाइला चाल्यो। एउटा मौका नेपालले पाएको थियो। 2015 सालमा बीपी कोइराला जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुभयो, 18-19 महिना सरकार चलाउनु भयो। हामी आज पनि बीपी कोइरालाको सरकारका ती दिनहरू सम्झन्छौँ। त्यो बेलामा नेपालको राज संस्थाले नेपालको प्रजातान्त्रिक यात्रालाई अवरुद्ध नभइकन अगाडि बढ्न दिएको भए आज नेपाल यो अवस्थामा रहँदै रहँदैन थियो। आज नेपालमा संवैधानिक राजा पनि रहन्थ्यो होला, तर नेपाली राज संस्थाको महत्वाकांक्षाको कारणले गर्दा नेपालले दक्षिण कोरिया जस्तै देश थियो नेपाल 1950मा, आज संसारको सबैभन्दा धनी 12वटा देशको सूचीमा दक्षिण कोरिया उभिँदै गर्दा हाम्रा तन्नेरीहरू दक्षिण कोरिया जान पाउने अनुमति पाउला कि नपाउला भनेर भाकल गरेर बस्नुपर्ने अवस्था आज नेपालको आयो। त्यसको पछाडि हामीले एउटा मौका गुमायौँ। 2046 साल पछाडि फेरि मौका पायौँ। त्यो मौका पाउँदै गर्दा गम्भीर गल्ती हामीले पनि गर्यौँ, हामी पनि चुक्यौँ, आफ्नै सरकार सम्हाल्न हामी चुक्यौँ। हामी चुकेको बहानामा त्यसमा टेकेर एकातिर दरबारको षड्यन्त्र, अर्कोतिर माओवादीको दुस्साहस षड्यन्त्र, अनावश्यक युद्ध नेपालमा थुपरियो। अर्को 20-25 वर्ष फेरि खेर गयो। युद्धको पीडा सबैभन्दा बढी थाहा पाउने जिल्ला मध्येको नेपालगञ्ज हो। यसका वरिपरिका जिल्लाका थुप्रै साथीहरू यहाँ आउनुभएको होला, तपाईँहरूले भोग्नु भएको छ ती दिनहरू। हामीले ती सबै कुरा पार गरेर आयौँ र लामो सङ्घर्ष पछाडि एउटा आन्दोलन, अर्को आन्दोलन, आरोह अवरोह पछाडि हामी एउटा निष्कर्षमा पुग्यौँ र हामीले एउटा संविधान निर्माण गर्यौँ। यो संविधान पछाडि पनि बल्ल तल्ल जेम तेम गरेर कुरा मिलाएर, व्यवहार मिलाएर निर्वाचन पनि सम्पन्न गर्यौँ। यत्रो निर्वाचन पछाडि हामी हार्यौँ, काङ्ग्रेस हार्यो, केही फरक भएन, हार्छ पार्टी, कहिले जित्छ कहिले हार्छ। तर यत्रो पछाडि संविधानको आधारमा एउटा नयाँ सरकार आयो, स्थिरताको नारा लिएर आयो, समृद्धिको नारा लिएर आयो, जनतामा फेरि एकपल्ट एउटा भरोसा आयो, के बदलेला भन्ने कुरा आयो। अब त मेरो जीवनमा केही नयाँ कुरा आउला भन्ने आयो। तर यत्रो वर्ष पछाडि नेपालको इतिहासमा बीपी कोइरालाले पाउनुभएको भन्दा पनि कतिौँ कति बढी सुविधा प्राप्त गरेको, जनमतको सुविधा, संसदभित्रको गणितको सुविधा, देश विदेश सबैतिरको अनुकूलता, यस्तो वातावरण पाउँदै गर्दा पनि नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित हुनुभएको प्रधानमन्त्री केपी शर्मा ओलीको यो संविधान र व्यवस्थाप्रतिको विश्वासघातले गर्दा आज सिङ्गो व्यवस्थामाथि प्रश्न उठेको छ। यो व्यवस्था केमा टिकेको छ? यो व्यवस्था संविधानमा अडिएको छ, तर संविधानले जग हो भने यो व्यवस्थाको आत्मा भनेको जनताको विश्वास। एकातिर संविधान जग हल्लाइएको छ, अर्कोतिर जनताको विश्वास डगमगाएको छ। त्यसैले पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न साथै हाम्रो पार्टी नेपाली काङ्ग्रेसले भन्यो, एक स्वरमा भन्यो, यो सर्वसत्तावादी कदम हो, यो अधिनायकवादी कदम हो, यो असंवैधानिक कदम हो र यो कदमले नेपाललाई ठुलो अराजकतातर्फ लिएर जाँदैछ, ठुलो अनिश्चिततातर्फ लिएर जाँदैछ र यसको विरुद्धमा नेपाली काङ्ग्रेस उभिन्छ। यो ठुलो षड्यन्त्र हो नेपालमाथिको। यो षड्यन्त्रलाई बुझ्नका निम्ति हाम्रो संविधानको अपव्याख्या कसरी गरिएको छ भन्नेतर्फ हामीले ध्यान पुर्याउनै पर्छ। 2047 सालमा जब हामीले नयाँ संविधान बनायौँ, नयाँ संविधानको आधारमा नेपाली काङ्ग्रेसको सरकार बन्यो, हामी नेपाली काङ्ग्रेस पार्टीभित्रकै हाम्रो कलहको कारणले गर्दा संसद विघटन भयो, जनताबाट हामी दण्डित पनि भयो। केही समय पछाडि नेपाल कम्युनिस्ट पार्टी एमाले ठुलो दलको रूपमा आयो। मनमोहन अधिकारी, स्वर्गीय मनमोहन अधिकारीले पनि संसद विघटनको सिफारिस गर्नुभयो। त्यसको केही समय पछाडि नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवाले पनि संसद विघटनको सिफारिस गर्नुभयो। यी सबै सिफारिसहरू गर्दै गर्दा कुनै अदालतबाट सदर भए, कुनै अदालतबाट बदर भए, तर यो सबै सिफारिसहरू गर्दै गर्दा एउटा कुरा हेरियो, नेपालको संविधानको 2047 सालको संविधानमा एउटा धारा लेखिएको थियो। त्यो धाराले के भन्थ्यो? यो संसदीय व्यवस्था हो, यो व्यवस्थामा प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गर्न सक्छ। हामी सबैले त्यो अनुभव गर्यौँ, काङ्ग्रेसले गर्यो, एमाले गर्यो, माओवादीले गर्यो, हामी सबैले अनुभव गर्यौँ। र 62-63 को आन्दोलन पछाडि यहाँ पनि संविधान सभाको सदस्यहरू हुनुहुन्छ। हामी संविधान सभाभित्र बसेर काम गर्दै गर्दा त्यो अनुभवबाट हामीले एउटा पाठ सिक्यौँ र भन्यौँ, हामी हिजोको गल्ती अब दोहोऱ्याउन्न। माओवादीले भन्यो, नेपालमा अब हामी 5 वर्षको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गर्न चाहन्छौँ। एमाले भन्यो, हामी नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्न चाहन्छौँ। काङ्ग्रेसले भन्यो, हामी संसदीय व्यवस्थामा केही परिवर्तन गरौँ, तर संसदीय व्यवस्था नै चाहन्छौँ। अन्त्यमा हामी एउटा निष्कर्षमा पुग्यौँ, नेपालमा संसदीय व्यवस्था राख्ने तर निर्वाचित संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव कसैले पनि ल्याउन नपाउने। एक पटक अविश्वासको प्रस्ताव 2 वर्षपछि कसैले अविश्वासको प्रस्ताव ल्यायो भने पनि अविश्वासको प्रस्ताव ल्याउँदै गर्दा वैकल्पिक प्रधानमन्त्रीको नाम राखेर ल्याउनु पर्ने। त्यो यदि असफल भयो भने फेरि 1 वर्षसम्म अर्को प्रस्ताव ल्याउन नपाइने। यो संसारको कुनै संविधानमा छ? कहीँ पनि छैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2 वर्ष अविश्वासको प्रस्तावको बारेमा कसैले चुरो किन गरेन, कसैले चाहेर पनि ल्याउन सक्दैन। किन? यो संविधानमा लेखिएको छ। संविधानमा यो कुरा लेखिएको कुराको प्रयोग राष्ट्रपति र प्रधानमन्त्रीले गर्ने, तर संविधानमा नलेखेको कुरा गर्नका लागि भने राष्ट्रपतिले यो संसद विघटनको सिफारिसलाई अनुमोदन गर्दै गर्दा के लेख्ने भने संसारको अभ्यासलाई हेरेर मैले यो निर्णयलाई सदर गरेको छु भनेर लेख्ने। जहाँ आफूलाई चाहिएको छ त्यहाँ संसारको अभ्यास हेर्ने, जहाँ आफूलाई चाहिएको छ त्यहाँ नेपालको संविधान हेर्ने। तपाईँ नेपालको नागरिक हो, यो नेपालको संविधानले तपाईलाई जे नगर भनेको छ तपाईले त्यो नगर्ने हो, बाँकी तपाईले गर्न पाउनुहुन्छ। तर यहाँ मेयर हुनुहुन्छ, उपमेयर साहबहरू हुनुहुन्छ, हामीहरू सांसद छौँ, प्रदेशको सांसद हुनुहुन्छ, राष्ट्रपति होस् कि प्रधानमन्त्री होस्, जनताबाट निर्वाचित भएको प्रतिनिधिलाई जनताको जस्तो स्वतन्त्रता हुँदैन। तपाईले जे नगर भन्यो त्योभन्दा बाहेक गर्न पाउनुहुन्छ, तर जनताबाट निर्वाचित भएको प्रतिनिधिले संविधान र कानुनले जे गर भन्छ त्योभन्दा बाहेक केही पनि गर्न पाइँदैन। त्यसैले हाम्रो संविधानमा हामीले के लेख्यौँ यो पटक? संसद विघटन गर्न पाइँदैन। 5 वर्ष संसद रहन्छ। एक पटक संसद बनिसकेपछि एउटा अवस्थामा मात्रै संसद विघटन हुन्छ। त्यो अवस्था भनेको यो संसदले प्रधानमन्त्री बनाउनै सकेन भने मात्रै संसद विघटन हुन्छ। प्रधानमन्त्री केपी ओली र तपाईँको मुख्यमन्त्री, यहाँको प्रदेशको मुख्यमन्त्री केपी ओली भाग दुई हुनुहुन्छ, उहाँले गरेको तर्क मैले पढिरहेको थिएँ। उहाँको तर्क छ, अदालत संसद विघटन गर्नुभन्दा पहिला केपी ओलीसँग बहुमत भएकोले यो संसदबाट अर्को कुनै पनि सरकार बन्दैन थियो। माफ गर्नुहोला कमरेड, यो संविधान एकपटक फेरि पढ्नुहोस्। यो संविधानमा स्पष्टसँग के लेखेका छौँ भने यो संसदबाट पार्टी होइन, एउटा व्यक्ति सांसद गगन थापाले समेत म प्रधानमन्त्री बन्छु भनेर मैले हस्ताक्षर पुर्याएँ भने मलाई व्यक्तिलाई समेत प्रधानमन्त्री बन्ने अधिकार हाम्रो संविधानमा हामीले लेखेर लिएर आएका छौँ। किन? हाम्रो अनुभवबाट सिक्यौँ, संसद विघटन नहोस्, सम्भव भएसम्म एउटा पार्टीले बहुमत ल्याउँछ त्यसले बनाओस्, एउटा पार्टीले बहुमत ल्याउँदैन दुईटा पार्टी मिलाएर बनाओस्, दुईटा पार्टीले बहुमत ल्याउँदैन ठुलो पार्टीले बनाओस्, ठुलो पार्टीले बनाउन सक्दैन एउटा व्यक्तिले, एउटा व्यक्ति सांसदले यदि बहुमत पुर्याउँछ भने पनि उसैले भए पनि। र यो बनाउँदै गर्दा विचार पुर्याएर बनाएको। अब तपाईँहरूले एकपटक नेपाल कम्युनिस्ट पार्टी ओली समूह भन्नुभएको होला, ओली समूहको टोलमा वडामा कहीँ पनि खटिएको कोही पनि साथीलाई भेट्नुभयो भने तपाईँले प्रश्न गर्नुहोस्, प्रधानमन्त्री ओलीलाई यति सोध्नुहोस्, प्रधानमन्त्री ओली क्रान्तिकारी हो कि कायर? उहाँले भन्नुहोला क्रान्तिकारी। तपाईँ भन्नुहोस्, झापाबाट जितेको एउटा सांसद केपी ओली झापाबाट जितेको एउटा सांसद मात्रै हो, जसरी म काठमाडौँबाट जितेको सांसद हुँ। झापाबाट जितेको एउटा सांसद संसदभित्र टाउको बनेर प्रधानमन्त्री भयो, टाउको गन्दाखेरि टाउको कम हुन्छ भनेर मैदान छोडेर भाग्यो, संसदमा टाल्पा लगायो, यो क्रान्तिकारी हो कि यो संसदभित्र आउने हिम्मत छ? यो संसदभित्रको सांसदको टाउको गर्ने हिम्मत छ? यो संविधानले संसदभित्रको टाउको बनेर मात्रै प्रधानमन्त्री हुने व्यवस्था गरेको छ। अनि फुर्ती के को? अनि यो संसदमा कहाँनिर आफै प्रधानमन्त्री भन्नुहुन्छ, मैले विघटन गरिरहँदा संसदभित्र मेरो बहुमत थियो। अनि यो संविधानले के भन्छ? बहुमत प्राप्त गरेको व्यक्तिले संसद विघटन गर्नै पाउँदैन भनेर भन्छ। यति खुला कुरा, यति एउटा केटाकेटीले यो संविधान पल्टाएर पढ्यो भने पनि यो संविधानमा के लेखिएको छ भनेर थाहा हुन्छ। त्यसैले आदरणीय साथीहरू, यो संविधानको अभिव्याख्या गर्ने जुन आधार बनाइएको छ, यो रातारात बनाइएको होइन। अस्ति वैशाखमा हामीले देख्यौँ, सांसदको अपहरण गरियो। र त्योभन्दा पनि ठुलो कुरा तपाईँले याद गर्नुपर्छ, एउटा मिति पौष 1 गते, पौष 1 गते नेपाल कम्युनिस्ट पार्टीको 83 जना सांसदहरू राष्ट्रपति निवास शीतल निवासमा लाइन लागेर त्यही संविधानमा टेकेर एउटा निवेदन लिएर जानुभयो र भन्नुभयो, सम्माननीय राष्ट्रपति महोदय, संविधानले दिएको अधिकार प्रयोग गरेर तपाईँको घरमा निवेदन लिएर आएका छौँ, कृपया संसदको बैठक बोलाइदिनु होला। राष्ट्रपति भाग्नुभयो, अनुहार देखाउनु भएन। राष्ट्रपतिको कार्यालयमा एउटा कर्मचारी भेटिएन, कसैले निवेदन लिन मानेन। पौष 1 गते निवेदन लिन नमानेर पौष 5 गते संसद छैन भनेर संसद बोलाउन पाउने संविधानको हकलाई राष्ट्रपति प्रयोग गर्न नदिने, सांसदहरू जसले संविधानमा टेकेर संसदको बैठक बोलाऊ भन्दा बैठक नबोलाउने, किनकि त्यो संसदको बैठक बोलाएको भए प्रधानमन्त्रीले विघटन गर्न पाउनुहुन्न थियो। अनि विघटन गर्ने बेलामा के भन्ने भने संसदको बैठक चलेकै थिएन, कसैले प्रस्ताव ल्याएकै थिएन। योभन्दा ठुलो जालझेल, योभन्दा ठुलो फटाई, देशको सबैभन्दा सर्वोच्च पदमा बसेको राष्ट्रपति र सर्वोच्च जिन्दाबाद निस्कनु भयो। कहाँ गयो? रगत लागेको हातसँग हात नमिलाउने उहाँको त्यो शान कहाँ हरायो? केले लड्यो? लोभले लिएर गयो, डरले लिएर गयो। प्रधानमन्त्री ओलीले हिसाब किताब गर्नुभयो, 2074 सालको चुनाव एक्लै लडे भने यो जुनीमा प्रधानमन्त्री मैले पाउने सम्भावना छैन। पुष्पकमल दाहालले हिसाब किताब गर्नुभयो, एक्लै मेरो पार्टी चुनाव लड्यो भने चितवनको घर दैलो गर्दा पनि म चुनाव जित्न सक्दिनँ। दुईटै कामरेड डराए, लोभले, दुवैजनाको लोभले डरले रातारात बोल्दा पनि बोल्दिनँ भन्ने मान्छेले एक ठाउँमा लिएर आयो। नयाँ पार्टी बन्यो, ठुलो मञ्च बनाए, ठुल्ठुलो भाषण गरे, हात माथि उठाए, मुठी कसेर डह्रो भए। अनि तल आएका सबै सानसाना कामरेडले ताली बजाएर भने, वाह यस्तो पो हाम्रो कम्युनिस्ट पार्टी, वाह भनेर ताली बजाए। मैले त्यही बेला भनेको थिएँ कामरेडहरूलाई, त्यही बेला भनेको थिएँ मतदाताहरूलाई नझुकिनुहोस्, तपाईँको कामरेडले के भन्नुभएको छ भने हामी दुईटा मिलेर रातारात हामीले एउटा नयाँ बिउको आविष्कार गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको आलु जस्तो पार्टी हो। आलु जमिन मुनि फल्छ, माथिपट्टि पात हुन्छ, त्यो पात गाई भैँसीलाई काम लाग्छ, मान्छेलाई काम लाग्दैन। काउली भनेको जमिनमाथि फल्छ, माओवादी पार्टी, माथिको फुल काम लाग्छ, तलको जरा काम लाग्छ। हामी दुईटा फरक फरक पार्टी। जब हामी मिलाएर हामीले नयाँ बिउ बनायौँ, नयाँ बिउ बनाएको हुनाले गर्दा अब नयाँ पार्टी बनेको छ। कमरेड, घर घरमा, टोल टोलमा, गाउँ गाउँमा, आली आलीमा, खेत खेतमा लगेर बिउ रोप्नुहोस् अनि हेर्नुहोस् 2 वर्षपछि एउटा नयाँ त्यहाँबाट एउटा नयाँ बिरुवा पलाउँछ, त्यसमा नयाँ फल निस्कन्छ। तल जमिन पनि हेर्नु होला आलु हुन्छ, माथि हेर्नु होला काउलीको फुल हुन्छ। माथिको पनि खाने मिल्छ, तलको पनि खाने मिल्छ। कामरेडहरू होसियार आए, गाउँ गाउँ आए, तपाईँको गाउँमा पनि आयो र पनि हेर्नुहोस् नयाँ बिउ। अब यसले त देशमा समृद्धि ल्याउँछ, जताततै तल आलु माथि काउली खान पाइन्छ। अहिले 3 वर्षपछि हेर्नुहोस् त सडकमा कता कता कोही रत्नपारमा रोएर बसेका छन्, कोही माइतीघरमा रोएर बसेका छन्। अनि रुने कामरेडले हेर्दै छन्, यसो हेरेको त बल्ल थाहा पाए, तल आलु माथि काउली भनेको माथि आलुको पात पाकिरह्यो, तल काउलीको जरा पाकिरह्यो, न माथिको खान मिल्छ न तलको खान मिल्छ। यो त्यसै भएको होइन, यो अप्राकृतिक र अपराधिक गठबन्धन केवल के को लागि? सत्ता प्राप्ति गर्नको लागि। कहिले बन्यो? 3 वर्ष अगाडि बन्यो। तर यत्रो गठबन्धनले चुनाव त जित्यो, जनताले अनुमोदन त गर्यो। लोकतन्त्रमा सबैभन्दा ठुलो कुरा जनताको अनुमोदनै हो। जनताको अनुमोदन भइसके पछाडि त एउटा अवसर आयो नि त। त्यो अवसरबाट नेपाली कम्युनिस्ट पार्टीले त्यसको प्रयोग गरेको आज एउटा बेग्लै अवस्था हुन्थ्यो नि, तर भएन। यो 3 वर्ष प्रधानमन्त्रीले यो विघटनभन्दा पहिला पनि एकपछि अर्को अपराध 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 गर्दै जानुभयो। भ्रष्टाचारको काण्ड एकपछि अर्को काण्ड। हेर्नुहोस् त, आज तपाईँले प्रधानमन्त्रीको वरिपरि भएको मान्छे हेर्नुहोस् त, प्रधानमन्त्रीले बनाउनु भएको अर्थमन्त्री हेर्नुहोस् त, प्रधानमन्त्रीले बनाउनु भएको वन मन्त्री हेर्नुहोस् त, जसले वन खान्छ त्यो वन मन्त्री, जसले सबैभन्दा बढी जग्गा मिलाउँछ त्यो देशको ढुकुटी हेर्ने मन्त्री। एकपछि अर्को यस्तो काण्ड, एउटा काण्ड अर्को काण्ड, जनतालाई एउटा पनि भर भएन ओली सरकारको डर मात्रै भयो। यत्रो हुँदै गर्दा संसदमा कतिपटक करायौँ हामी, कतिपटक चिच्यायौँ हामी। काङ्ग्रेसले 5 वर्ष प्रतिपक्षमा बस्ने मौका काङ्ग्रेसको ले पाएको भूमिका यति मात्रै हो। बदल्नु सरकार, सरकार बदल्ने हाम्रो जिम्मा पनि होइन, हामीले पाएको म्यान्डेट पनि होइन, तर तपाईँहरूले बदल्ने हो, तपाईँहरूसँग छ। केपी ओलीको सरकार नेपालमा शासन गर्न अयोग्य भइसक्यो भनेर काङ्ग्रेसले वैशाख 17 गते निष्कर्ष निकाल्यो आफ्नो बैठकबाट। तर मान्नुभयो, आज संविधान मिच्यो संविधान मिच्यो भन्ने नारायण काजीलाई प्रधानमन्त्री ओलीले किन हेप्नु भएको? चुनाव हारेको नारायण काजीलाई संविधानको धारामा छिरेर उनेर राष्ट्रिय सभा पुग्नु पर्यो। यही छिमेकको वामदेव गौतम अहिले पनि दायाँ जाउँ कि बायाँ जाउँ, दायाँ जाउँ कि बायाँ जाउँ भनेर मादलको तालमा नाचेर बस्नु भयो। अघि सभापतिले चर्चा गरिसक्नुभयो, यत्रो कोभिडको क्राइसिसको बेलामा पूर्व प्रधानमन्त्री झलनाथ खनालले एकपटक पनि प्रधानमन्त्री ओलीको टेबलमा गएर टेबल ठटाएर खोइ नागरिक उपचार भन्न जानु भएन। आफ्नो नाममा खोलेको फाउन्डेसनलाई 72 करोड सर्फको लागि भनेर माग्न जानुभयो। यो सबै घटनाले एकपछि अर्को घटनामा प्रचण्ड, माधव नेपाल सबजना एकपछि अर्को कुरामा कमजोर बन्दै कमजोर बन्दै लोभले आज ओलीले यो देला कि भोलि यो देला कि भन्ने लोभले गर्दा यी सबैजना एकपछि अर्को कुरामा भुती राख्न नसक्दाखेरि, हियाउ राख्न नसक्दाखेरि, आँट गर्न नसक्दाखेरि, संसदीय प्रणालीको मर्म अनुसार संसदभित्र गएर लड्न नसक्दाखेरि आजको यो अवस्था आयो। यो अवस्थाको कारक 3 वर्ष अगाडि अप्राकृतिक गठबन्धन गरेर नेपाल कम्युनिस्ट पार्टी बन्यो। त्यो नेपाल कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री बन्नुभएको व्यक्तिले लगातार संविधानमाथि, व्यवस्थामाथि, पद्धतिमाथि, जनताको सपनामाथि लगातार आक्रमण गरिराख्नुभयो। त्यो आक्रमणलाई प्रतिरोध गर्नुपर्ने ठाउँमा नेपाल कम्युनिस्ट पार्टीका अरू नेताहरू कहिले प्रधानमन्त्री बन्न पाइएला भनेर दिन गनेर बसे, जोखाना हेरेर बसे। त्यसको सजाय पनि आज नेपाली जनताले पाउने अवस्थामा आएको छ। म सम्झन्छु कुनै बेला प्रचण्डले भाषण गर्नुभयो, के भन्नुहुन्थ्यो भने मैले 4वटा गल्ती गरेँ, गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति नबनाउनु मेरो गल्ती, मोहन वैद्य र बाबुराम भट्टराईले उक्साउँदा उक्साउनु मेरो गल्ती, पशुपतिनाथको भट्ट चलाउनु मेरो गल्ती, सेनापति चलाउनु मेरो गल्ती भनेर गल्ती गरेर औँला भाषण हुन्थ्यो। अस्ति फेरि भन्नुभएको छ, फेरि गल्ती गर्न थाल्नु भएछ। र केपी ओली र प्रचण्ड नमिलेर पार्टी बनाउँदै गर्दा केपी ओलीले तपाईँले भन्दा दुई चारवटा भए पनि भोटो मैले बढी फटाएको छु, तपाईँको दाइ नै त हो भनेर पहिलो अध्यक्ष मलाई बन्न दिनुहोस् भन्दै गर्दा मैले माने मेरो गल्ती। 5 वर्ष आलो पालो प्रधानमन्त्री गरौँ भन्दै गर्दा मलाई फकाएर अध्यक्ष तपाईँ चलाउनुहोस्, प्रधानमन्त्री एक्लै चलाउँछु भन्दा म फकिएँ, मेरो गल्ती। अस्ति फेरि भन्दै हुनुभएछ। मलाई प्रचण्ड कामरेडलाई के भन्न मन लागेको छ भने अब एउटा दिन मात्र हेर्न बाँकी छ। रत्नपार्कमा उभिएर जुन दिन पुष्पकमल दाहाल प्रचण्डले यो धरतीमा म कम्युनिस्ट हुनु नै मेरो गल्ती भनेर जुन दिन भन्ने आउँछ त्यो दिन हो सकिनेवाला छ। नभए यो गल्ती उहाँ गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, त्यो गल्तीको भार हामीले बोक्दै जानुपर्छ, बोक्दै जानुपर्छ। तर आदरणीय साथीहरू, यो भनिरहँदै गर्दा आजको मुख्य मुद्दाबाट हामी बरालिनुहुन्न। आजको मुख्य मुद्दा यो सबै आधार हो, कारण हो। आधार कारणको खोजी हुन्छ, फोरमको पनि खोजी हुन्छ। हिजो निर्वाचित भएर गइसके पछाडि सुरुमा यो दुई तिहाई, दुई तिहाई भन्ने जुन अवस्था आयो, त्यो दुई तिहाई कसले पुऱ्याइदियो? हिजो किन सरकारमा सहभागी हुनुभयो? हिजो किन कम्युनिस्ट पार्टीको नेताको केपी ओलीको यत्रो दम्भ निर्माण गर्ने कुरामा तपाईँहरू आफूले पनि हेर्नुहोला, तपाईँहरूकै ठाउँबाट निर्वाचित भएर जानुभएको जनप्रतिनिधिहरूलाई पनि प्रश्न गर्नुहोला। ती तमाम प्रश्नहरू हुन्छन्, ऐन मौकामा प्रश्न गरौँला, सोधौँला, उत्तर खोजौँला। तर आजको मुख्य कुरा भनेको संसदको विघटन भएको छ, संविधानमाथि ठुलो अपराध भएको छ र यसलाई अहिले सच्याइएन भने, यसलाई तुरन्त ठिक ठाउँमा ल्याइएन भने, यसको मुख्य जिम्मेवार अपराधीहरूलाई दण्डित गरिएन भने यो बाटो ओह्रालो लागेको यात्रा फेरि फर्केर आउनुवाला छैन। यो विषय अदालतमा गएको छ, अदालतमा विचाराधीन छ। संविधानले पनि यसको जिम्मा अदालतले दिएको छ। अदालतप्रति सबैभन्दा ठुलो भरोसा काङ्ग्रेस बाहेक कसको होला र? यही अदालतको स्वतन्त्रताको लागि लडेको हामी आज माइतीघर मण्डलामा बस्दै गर्दा प्रचण्डलाई याद होला, अदालतलाई निर्वाचित प्रधानमन्त्रीको अन्तर्गत राख्नुपर्छ भन्ने प्रस्ताव तपाईँकै थियो हिजो, हुन्न भनेर लडेको हामी हो। अदालतको स्वतन्त्रता डेमोक्रेसीको प्राण हो भनेर हामीहरू लड्यौँ। त्यसैले आज अदालतमाथि पनि हाम्रो सबभन्दा ठुलो विश्वास छ, भरोसा छ। केही नेताहरू के भन्नुहुन्छ, अदालतमा छलफल भइरहेको विषयमा बोल्न मिल्छ कि मिल्दैन भनेर भन्नुहुन्छ। मैले मेरै पार्टीको साथीहरूलाई जननायक बीपी कोइरालाको एउटा भनाइ स्मरण गराउने गरेको छु। जतिखेर बीपी राष्ट्रिय मेलमिलापको नीति अन्तर्गत नेपाल फर्कनुभयो, बीपीमाथि अनेकन मुद्दाहरू थिए, फाँसीको मुद्दा थियो, अदालतमा उभिएर बीपीले भन्नुभयो अदालतको सीमा छ, अदालतलाई पनि केही व्यवधान छ, तर पनि अदालतको सबैभन्दा ठुलो जिम्मेवारी भनेको न्याय दिनु हो। अदालतले न्याय दिन सक्नुपर्छ। अदालतले न्याय दिनका निम्ति बिना भय र पक्षघात, बिना गोप्य निर्देशन, बिना रहस्यात्मक निर्देशन अदालतले न्याय दिन सक्यो भने मात्रै अदालत हुनुको अर्थ हुन्छ। म अदालतबाट न्यायको अपेक्षा गर्छु, अदालतले न्याय दियोस् श्रीमान, अदालतको परिसरभित्र न्यायको हत्या नहोस्। कसले भनेको? जननायक बीपी कोइरालाले भनेको। कहाँ भनेको? अदालतमा उभिएर भनेको। कहिले भनेको? राजाको शासन भएको बेलामा भनेको। त्यो पार्टीको कार्यकर्ता हो हामीहरू। राजाको शासन भएको बेलामा यसरी बोल्ने बीपी कोइरालाको कार्यकर्ता आज टुलु टुलु हेरेर बस्दैन। जुन दिन अदालतमा संसद विघटनको मुद्दामा छलफल हुन्छ, त्यो दिन काङ्ग्रेसले सडकमा आएर शान्तिपूर्ण ढङ्गले भन्ने हिम्मत गर्नुपर्छ। अदालतमा बसेका न्यायमूर्तिहरूलाई भन्नुपर्छ, हाम्रो तपाईँहरूप्रति ठुलो विश्वास छ, हाम्रो तपाईँहरूप्रति ठुलो सम्मान छ, हाम्रो तपाईँहरूप्रति ठुलो आस्था छ, ठुलो भरोसा छ। त्यसैले हामी भन्छौँ, हामी तपाईँहरूतर्फ आशाको नजरले, भरोसाको नजरले हेरिरहेका छौँ श्रीमान। हामी भनौँ तपाईँहरूप्रति ठुलो विश्वासको नजरले हेरिरहेका छौँ। त्यसैले श्रीमानहरूले पनि दायाँ नहेरिबक्स्यो, बायाँ नहेरिबक्स्यो, उत्तरतिर पनि नहेरिबक्स्यो, दक्षिणतिर पनि नहेरिबक्स्यो, पर्दा पछाडि के भइरहेको छ नहेरिबक्स्यो, बन्द कोठामा के भइरहेको छ नहेरिबक्स्यो, नडराइबक्स्यो, नबराइबक्स्यो, गाई भुइँ नगरिबक्स्यो, खासफुस नगरिबक्स्यो, नलोभिबक्स्यो, नअल्मलिबक्स्योस्, न्याय बक्स्योस्, न्याय, न्याय। र त्यो गर्नको लागि कतै नहेरिबक्स्यो श्रीमान, जम्मा एक ठाउँ हेरे हुन्छ। हाम्रो सडक पनि हेर्नु पर्दैन, काङ्ग्रेसको झन्डा र अनुहार पनि हेर्नु पर्दैन, केवल तपाईँले कसम खाएको संविधान एकपटक पल्टाएर हेरिबक्सोस् भनेर अदालतको श्रीमानलाई भन्ने आँट काङ्ग्रेसले राख्नुपर्छ, राख्छ र भन्छ।
अदालतमा त हाम्रो विश्वास यही हो।
दुर्पा कहाँ गएको?
अदालतमा यत्रो विश्वास गर्दा गर्दै पनि न्याय पाएन भने के हुन्छ? अदालतलाई सम्मान गर्नेले असहमति राख्छ, अदालतको निर्णय मान्छ।
ए चल्यो।
चुनावमा भाग लिन जाला अनि शानदार ढङ्गले काङ्ग्रेस जित्ला अनि काङ्ग्रेसका साथीहरूलाई संसदमा ताली बजाएर स्वागत गरौँला भनेर केपी ओलीले संसद विघटन गरेको भन्ने भ्रममा कोही पनि साथीहरू नबस्नु होला। त्यो बेलामा पनि लडाइँ लड्नै पर्छ। संविधान जोगाउने लडाइँ यसरी लडे पनि लड्नुपर्छ, यसरी लडे पनि लड्नुपर्छ, जसरी लडे पनि यो लडाइँ लड्नै पर्छ। र यो लडाइँ लड्ने हो हामीले, कोही बात छैन, लडाइँ लड्ने हो। खालि चिन्ता यति मात्रै हो, समय खेर नजाओस् भन्ने चिन्ता।